मरेको सर्पले पनि टोक्छ? मरेकै अवस्थामा कसरी टोक्छ? मानिसमा यसको असर हुन्छ? अध्ययनले देखायो गम्भीर तथ्य। सर्प मरेपछि त्यसले कसैलाई टोक्न सक्दैन भन्ने विश्वास धेरैको मनमा छ। सामान्य बुझाइ पनि त्यही हो, जुन जीवको मृत्यु भइसकेको छ त्यसले कसरी फेरि आक्रमण गर्न सक्छ र? तर हालै सार्वजनिक भएको एक वैज्ञानिक अध्ययनले यो धारणालाई चुनौती दिएको छ। अध्ययनले देखाएको छ कि केही विषालु सर्पहरू मरेपछि वा टाउको काटिएपछि पनि केही घण्टासम्म मानिसका लागि घातक बन्न सक्छन्। अर्थात् सर्पको मृत्यु भइसके पनि त्यसको दाँतमा रहेको विषले अझै काम गर्न सक्छ र असावधानीका कारण मानिस गम्भीर बिरामी समेत पर्न सक्छ। यही कारणले अहिले विशेषज्ञहरूले मरेको सर्पलाई पनि कहिल्यै नछुन र त्यसबाट सुरक्षित दूरी कायम गर्न चेतावनी दिएका छन्। विशेष गरी विषालु सर्पको टाउको वा मुखतिर हात हाल्नु अत्यन्त जोखिमपूर्ण हुने उनीहरूको भनाइ छ। यस विषयलाई पुष्टि गर्ने तीनवटा अनौठा घटना 3-4 वर्षअघि भारतको उत्तर पूर्वी राज्य आसाममा भएका थिए। ती तिनै घटनामा मरेका सर्पहरूले मानिसलाई टोकेका थिए। तीमध्ये दुई घटनामा मोनोब्लक कोब्रा र अर्को घटनामा ब्ल्याक क्रेट संलग्न थिए। यी दुवै भारतका सबैभन्दा विषालु सर्पमध्ये पर्छन्। पहिलो घटना आसामको शिवसागर जिल्लामा भएको थियो। 45 वर्षीय एक पुरुषले आफ्नो घरमा कुखुरामाथि आक्रमण गर्न खोजिरहेको विषालु सर्प देखे। परिवारलाई बचाउने प्रयासमा उनले धारिलो हतियार प्रयोग गरेर सर्पको टाउको काटिदिए। सर्प मरेको ठानेपछि उनले त्यसको शरीर फाल्न खोजे, तर जब उनले काटिएको भाग समात्न खोजे त्यही बेला सर्पको टाउकोले उनको औँलामा टोकेको थियो। टोकेको केही समयमा उनको औँला कालो हुन थाल्यो। विषको प्रभाव बिस्तारै हात हुँदै काँधसम्म पुग्ने गरी असह्य पीडा भयो। तत्काल अस्पताल पुर्याइएका उनलाई चिकित्सकहरूले एन्टिभेनम दिए। समयमै उपचार भएकाले उनी बाँचे। दोस्रो घटना पनि आसामकै क्षेत्रमा भयो। एक किसानले चलाइरहेको ट्र्याक्टरको पाङ्ग्रामुनि परेर एउटा कोब्राको मृत्यु भयो। किसानले सर्प मरिसकेको ठानेर आफ्नो काम जारी राखे। केही घन्टापछि उनी ट्र्याक्टरबाट तल ओर्लिँदा त्यही मरेको कोब्राले उनको खुट्टामा टोकेको थियो। त्यसपछि उनको खुट्टा सुनियो, लगातार बान्ता हुन थाल्यो र विषको असर तीव्र रूपमा फैलियो। उनलाई अस्पताल भर्ना गरियो, जहाँ 25 दिनसम्म उपचार गर्नु पर्यो। एन्टिभेनम र अन्य आवश्यक औषधि दिएपछि अन्ततः उनको ज्यान जोगियो। दोस्रो घटना आसामको कामरूप जिल्लामा भएको थियो। साँझ करिब 6:30 बजे केही स्थानीयले एउटा ब्ल्याक क्रेट मारेर घर अगाडि फालिदिएका थिए। करिब 3 घन्टापछि एक व्यक्ति जिज्ञासावश त्यो मरेको सर्प हेर्न गए। उनले सर्प मरेको ठानेर हातमा उठाउने प्रयास गरे। त्यही क्रममा सर्पको दाँतले उनको दाहिने हातको कान्छी औँलामा टोकेको थियो। टोकेको ठाउँमा तत्काल कुनै दुखाइ वा सुनिने समस्या देखिएन। त्यसैले परिवारले यसलाई सामान्य घटना ठानेर व्यवस्था गर्यो। तर मध्यरात करिब 2 बजेतिर अवस्था अचानक बिग्रियो। उनलाई अस्पताल लगियो र उनी बाँच्न सफल भए। पूर्ण रूपमा निको हुन उनलाई 6 दिन लागेको थियो। यी घटनाहरू सुन्दा अविश्वसनीय लाग्न सक्छन्, तर वैज्ञानिकहरूले यस्ता घटनाको जोखिम वास्तविक रहेको पुष्टि गरेका छन्। यी घटनालाई आधार बनाएर गरिएको मृत सर्पको विषाक्तता र उपचार सम्बन्धी केस रिपोर्टको अध्ययनका अनुसार सर्पको मृत्यु भइसकेपछि पनि त्यसको विष प्रणाली केही घन्टासम्म सक्रिय रहन सक्छ। विशेष गरी मृत्यु भएको 3 घन्टासम्म पनि केही सर्पको दाँतमा रहेको विष मानिसका लागि खतरनाक हुन सक्छ। अनुसन्धानकर्ताहरूका अनुसार सर्पको विष उत्पादन गर्ने ग्रन्थि र त्यसका विषालु दाँत एक अर्कासँग जोडिएका हुन्छन्। जीवित अवस्थामा सर्पले मांसपेशीको नियन्त्रण मार्फत आवश्यक मात्रामा विष निकालेर टोकाइसँगै मानिसको शरीरमा पठाउँछ। तर मृत्यु भइसकेपछि शरीरको नियन्त्रण समाप्त भए पनि विष ग्रन्थीमा रहेको विष तुरुन्त निष्क्रिय हुँदैन। यदि त्यसपछि कसैले सर्पको टाउको, मुख वा दाँत समात्यो अथवा शरीर समात्यो वा दाँतले छाला छेडियो भने विष दबावका कारण शरीरभित्र प्रवेश गर्न सक्छ। अध्ययनले यसलाई सिरिन्जसँग तुलना गरेको छ। जसरी सिरिन्जमा औषधि भरिएको हुन्छ त्यस्तै सर्पको विष ग्रन्थीमा विष सञ्चित हुन्छ। मृत्यु भएपछि पनि यदि दाँतले छाला छेड्यो भने सञ्चित विष शरीरभित्र पस्न सक्छ। इलापिडे, भाइपेरिडे र एक्स्ट्राटिपिडे जातिका विषालु सर्पमा यस्तो जोखिम हुने धेरै हुन्छ। विषालु दाँत भएका यी प्रजातिमा मृत्यु भएपछि पनि केही समयसम्म विष प्रभावकारी रहन सक्छ। यस्ता घटना केवल भारतमा मात्र होइन, अस्ट्रेलियामा पाउने ब्राउन स्नेक र चीनमा पाइने केही कोब्रामा पनि रिपोर्ट भइसकेका छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा, मरेको सर्पलाई कहिल्यै हातले छुनु हुँदैन। धेरै मानिस सर्प मरिसकेको देखेपछि त्यसलाई उठाउने, फाल्ने वा फोटो खिच्ने प्रयास गर्छन्, जुन अत्यन्त जोखिमपूर्ण हुन सक्छ। यदि मरेको विषालु सर्प भेटियो भने त्यसबाट सुरक्षित दूरी कायम गर्ने, सम्भव भए लामो उपकरणको प्रयोग गर्ने वा स्थानीय वन कार्यालय, उद्धार टोली वा सर्प उद्धारकर्तालाई खबर गर्ने। यदि मरेको सर्पले टोकेको आशंका लाग्यो भने पनि त्यसलाई सामान्य ठान्नु हुँदैन, तुरन्त नजिकको स्वास्थ्य संस्थामा पुगेर उपचार गराउन आवश्यक हुन्छ। किनकि सुरुवातमा कुनै लक्षण नदेखिए पनि केही घन्टापछि विषले गम्भीर असर देखाउन सक्छ। आसामका यी तीन घटनाले एउटा महत्त्वपूर्ण सन्देश दिएको छ। सर्प मरेको छ भने ढुक्क हुनु ठुलो भुल हुन सक्छ। वैज्ञानिक प्रमाणहरूले स्पष्ट पारे झैँ विषालु सर्पको मृत्यु भएपछि पनि केही घन्टासम्म त्यसको दाँतमा रहेको विष सक्रिय रहन सक्छ। त्यसैले जीवित सर्प जत्तिकै सावधानी मरेको सर्पसँग पनि अपनाउनु नै सुरक्षित विकल्प हो।